अब म इसाई सङ्घ नेपालको परिचय र स्वागत भाषणको लागि इसाई सङ्घ नेपालका वर्तमान महासचिव भाइ आदित्य पलाईजीलाई बोलाउँदछु।
الحمد لله رب العالمين، والصلاة والسلام على رسوله الكريم وعلى آله وصحبه أجمعين، أما بعد۔ رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي۔ आदरणीय यस सभाका सभाध्यक्ष महोदय एवं इस्लामी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय मौलाना नजरुल हसन मौलाना खुर्शीद आलम इस्लाहीज्यू, विशिष्ट अतिथिको रूपमा आसीन अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विभिन्न शिक्षण संस्थामा कार्यरत अर्थात् विभिन्न शिक्षण संस्थाका प्राध्यापकज्यूहरू, साहित्यकारज्यूहरू, कविज्यूहरू, धार्मिक गुरु एवं सामाजिक बुद्धिजीवीज्यूहरू र अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो अभिवादन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहको कृपा, उसको शान्ति सबैमाथि होस्। सर्वप्रथम म अल्लाहको महिमा गान गर्न चाहन्छु, जसको असीम अनुकम्पाले आज हामी यो कार्यक्रमको आयोजना गर्न सफल भयौँ। त्यसपछि म उपस्थित सम्पूर्ण अतिथि प्राध्यापकज्यूहरू र उपस्थित सम्पूर्ण बुद्धिजीवी, शिक्षा प्रेमी, धर्मगुरु, समाजसेवीज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय खर्चेर हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नु भएकोमा म स्वयं र इस्लामी सङ्घ नेपालको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। श्रद्धेय अतिथिज्यूहरू, यहाँहरूलाई विदितै छ कि केवल अल्लाहको प्रसन्नता प्राप्तिका लागि एक मात्र लक्ष्य बोकेको संस्था इस्लामी सङ्घ नेपाल एउटा राष्ट्रव्यापी र व्यवस्थित धार्मिक सङ्गठन हो। यो सङ्गठन सीमान्तकृत मुस्लिम समुदायलाई राष्ट्रिय जीवनको मूलधारमा ल्याउन, शैक्षिक जागरण ल्याउन, विपन्न वर्गका बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने, धार्मिक जागरणको लागि अतिवादी तत्त्वहरूको अन्त्य गर्दै इस्लामको वास्तविक तस्बिर जनमानससम्म पुर्याउन र देशमा विद्यमान धार्मिक सहिष्णुतालाई कायम राख्ने जस्ता कार्यहरू इस्लामी सङ्घ नेपाल निरन्तर गर्दै आइरहेको छ। साथै विपत्ति, गरिबी र महामारीको अवस्थामा राहत तथा उद्धारको कार्य गर्ने, बालिका शिक्षा, महिला सुरक्षा तथा सशक्तिकरणका लागि विभिन्न कल्याणकारी र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र अन्तर्धार्मिक आस्था र विचारहरूको आदान प्रदानमा सक्रिय रूपमा सहभागी भई धार्मिक सहिष्णुता समाजको विकास गर्नमा योगदान पुर्याउने र सबै प्रकारका अतिवादिताको अन्त्य गर्ने इस्लामको वास्तविक तस्बिर देशका नागरिक, विशेषतः शिक्षित वर्गहरू, प्राध्यापकज्यूहरू समक्ष पुर्याउन, अन्तर्धार्मिक जानकारी बढाउन र धार्मिक सहिष्णुता कायम राख्न इस्लाम सम्बन्धी विभिन्न किसिमका सम्मेलनहरू, छलफलहरू, अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। आदरणीय उपस्थित महानुभावहरू, यसै सन्दर्भमा आजको यो इस्लाम मेरो दृष्टिमा विषय गोष्ठी विभिन्न विशिष्ट व्यक्तित्वहरू, धर्मावलम्बीहरू र विभिन्न विचारधारा राख्ने व्यक्तित्वहरूसँग चिरपरिचित हुने, ज्ञान आदान प्रदान गर्ने गर्नको लागि यो आयोजना गरिएको हो। साथै यसले वर्तमान अवस्थामा मानिसहरूको कुनै पनि धर्मप्रति नकारात्मक सोच भएको हुनाले ती लाञ्छनाहरू र नकारात्मक कुराहरूलाई प्रष्ट पार्ने अवसर हुने र विशेष गरी इस्लामप्रति लगाइने आरोप तथा लाञ्छनाहरूको वास्तविकता के हो त्यसलाई बुझ्ने अवसर प्राप्त हुनेछ। सैद्धान्तिक कुरा यो हो कि कुनै पनि धर्म, विचार वा व्यवस्थालाई त्यसको मूल ग्रन्थबाट नै जान्नुपर्ने भएको हुनाले इस्लामको वास्तविकता र यथार्थतालाई पनि इस्लामको मूल ग्रन्थ कुरानबाट नै सम्झनु आग्रह गर्दै, बुझ्न आग्रह गर्दै यस कार्यक्रमले पनि केही हदसम्म टेवा पुग्ने जानकारी म गराउन चाहन्छु इन्शाअल्लाह। इस्लाम धर्मको इतिहास हेर्ने हो भने इस्लाम धर्मका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि छोटो समयमा आफ्नो विश्व मानचित्रमा ठूलो योगदान पुर्याएको छ। यो धर्मले धेरै सभ्यता दिएको छ, तर पनि यसको बारेमा विभिन्न सञ्चार माध्यमहरूले विश्वव्यापी रूपमा नकारात्मक र भ्रामिक समाचारहरूले इस्लामको विशाल उपलब्धिहरूलाई ओझेलमा पारी यसको वास्तविक अस्तित्वलाई बिगार्ने कार्य भएकोले यस कार्यक्रमद्वारा इस्लामको उपलब्धिलाई जनमानससम्म पुर्याउने टेवा पुग्नेछ भन्ने मैले आशा गरेको छु। अन्तमा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यहाँको गरिमामय उपस्थितप्रति आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।